तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
कल्पना गर्दा डाक्टर टिचिङको जस्तो होस्, इन्जिनियर पुल्चोकको जस्तो होस्, यही नै हामीले खोजेको। हामी क्वालिटीका निम्ति लड्ने कि हामी, मलाई यो कुरा अहिले मैले डाक्टर केसीलाई मञ्चमा पनि भने, डाक्टर साहब तपाईँ कुन पक्षको? मेरो देशमा आज पो कम्युनिस्टको सरकार छ, भोलि कङ्ग्रेसको होला, पर्सि फेरि अर्काको आउला, राम्रो काम गर्ने जाउँ। हामी जुन देशमा जानकी छ, जुन देशमा पशुपति छ, जुन देशमा गौतम बुद्ध छ, जुन देशमा मुक्तिनाथ छ, यो देशमा जहाँ जडीबुटी अहिले खोज्न जाने हो 17-18 लाख किलो पर्छ, यार्सागुम्बा 5 औँलेदेखि सबै पर्छ। यत्रो ठाउँ छ यो देश। त्यो देशमा कुनै पनि पाठ्यक्रममा हामीले पढ्न पाउँछौँ? पढ्न पाउँछौँ? 101 वर्ष पहिले एसियामा सबैभन्दा पहिले सुरु भएको नेपाल हो। मैले इतिहासको पुस्तक भन्ने वा फुटनोट्स अस्ति मैले एउटा आर्टिकल लेखेको छु। हामीले मान्छे मार्ने सडक बनायौँ, कसैले हामीले सुरुङ मार्ग सुरु गर्यौँ? 101 वर्ष अगाडि सुरु हुँदो रहेछ नि त, हामीले सुरु गऱ्यौँ। हामी कहिले एकीकृत बस्तीको सुरुवात गऱ्यौँ, बस सुरु गऱ्यौँ। हामीले भारतले 39 ठाउँमा 10 गजमा यताबाट उता तपाईँलाई घर बनाउन पाइँदैन, तिनीहरूले टनलहरू बनाउन पाइँदैन, सडकहरू बनाउन। एकजना बोल्यौँ, हामी विषादी खाँदा त नबोल्ने फाटफुटेहरू देश बनाउँछन्। कुनै विद्यार्थीले जुलुस निकाल्यो? एक दुईजना हामी मेडिसिनले निकाले जस्तो लाग्यो मलाई। कसरी निकाले? यत्रो ढलमा यत्रो चाहिँ तराई डुब्दाखेरि एकजनाले बनाए, एकजना बोले, सदन बन्द गरे। नेपालमा नाकाबन्दी लाउँदा बोल्न नसक्ने शिक्षा नीति दास भयो। यो शिक्षा नीति यसले नेपालमा लाग्छ, यस्ता डिग्रीले केही पनि हुँदैन। योभन्दा त हजार गुणा औपचारिक शिक्षा राम्रो थियो हिजोको। त्यसले अनुशासन सिकाउँथ्यो, त्यसले मर्यादा सिकाउँथ्यो, त्यसले के सिकाउँथ्यो? आज त मलाई तपाईँलाई के लाग्यो भन्नुहुन्छ भने आजको वर्तमान एजुकेसन त प्याकेजिङ, राम्रो प्याकेजिङ गरिदियो छ, भित्र केही पनि छैन, 2 महिना जाने शिक्षा, यस्तो शिक्षा नीति भयो। यसलाई हामीले बनाउन कहिले प्रयास गऱ्यौँ? त्यसकारण मैले विद्यार्थीको भूमिका के हो भने, जाऊ तिमी दुनियाँ घुमिया छौ नि, अहिलेका सम्बन्ध गरेनन् अरे, घुम न, मेरो पाठ्यक्रम यस्तो चाहियो, यो पाठ्यक्रम ल नेपाली त भाषै नराख्ने, जर्मनी जर्मनी भाषा बोल्नु हुने, जापानी जापानी भाषा बोल्नु हुने, इन्डियन चाइनिज हिन्दी बोल्न हुने, चाइनिज चाइनिज बोल्न हुने। हामीले त अब प्लस टूबाट नेपाली नै नराख्ने, आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नो बिहेभियर खान पाइन्छ। त्यसकारण यो शिक्षा नीतिले, अहिलेको शिक्षाले नेपालको प्रतिनिधित्व बनेन, यसले दास बनायो, मालिक बन्न सिकाएन। यो हो नि, यसको बारेमा हामीले केही पनि सिकाएन, विद्यार्थीलाई सिकाएन। यसलाई सिकाउनु पर्यो, यसलाई लाग्नु पर्यो। विद्यार्थीको भूमिका के हो? मेरो पाठ्यक्रम खोज न, समयमा परीक्षा खोज, समयमा रिजल्ट खोज, विश्व अन्तर्राष्ट्रिय जस्तो खोज। के युनिभर्सिटीमा कम छ? किर्तिपुरमा विश्वविद्यालय बनाउन कुनै कम छ? कहिले लाग्यो? उसले टिचर छ पुरानो नोट 20 वर्ष अगाडिको नोट पढाउनु पाएको छ, उसले नयाँ पाठ्यक्रम बनाए त नयाँ पढ्नु पर्यो नि, त्यसपछि कहाँ हुन्छ? फ्याकल्टी छैन, प्रोफेसर मात्रै छन्। त्यस्तो पनि हुन्छ संसारमा, कोही पनि हुँदैन नि। त्यसकारण यो कुरालाई हामीले एकदम ख्याल गर्नुपर्छ। यो नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। यो कुरालाई तपाईँले हेर्न पर्यो। अहिले त 4 जीबीको चलन हो, 4 जीबी आइसक्यो अरे, 4 जीबी, 4 जीबी चलाउनु जीवन चाहिएन। हरेकका हातमा आइफोन छन्, तपाईँको हरेकको हातमा आइफोन छ, स्यामसङ होस् आइफोन लेटेस्ट आएछ। हिजो क्यामेरा, अहिले पो क्यामेरा दिए, क्यामेरा चोरी भयो, फोन अर्का तपाईँलाई टिभी चोरी भयो, क्यालकुलेटर चोरी भयो, घरको कम्प्युटर चोरी भयो, सबै एउटा स्मार्टफोनले चोर्यो। स्मार्टफोन चलाउन स्मार्ट मान्छे चाहिन्छ भने देश चलाउन स्मार्ट मान्छे चाहिन्न, चाहिन्छ कि चाहिन्न? यो त कसरी बन्छ? शिक्षामा स्मार्ट मान्छे चाहियो, पोलिटिक्समा स्मार्ट मान्छे चाहियो, सबै क्षेत्रमा चाहियो नि। अब अमेरिका जस्तो देशमा संसारलाई अहिले पनि रुल गर्छ, उसमा दुईचोटिभन्दा बढी प्रधानमन्त्री पनि हुन पाउन्न, राष्ट्रपति पनि हुन पाउन्न। यहाँ जीवनभरि स्मार्टफोन पनि छैन, स्मार्ट चलाउन पनि चाहिएको छैन, त्यसका पछि लाएर ग्रुपिजम गर्छन्। तिनी चल्छन्, तिनी टिक्छन्, टिक्छन्। त्यस कारण खै त हामीले यसको बारेमा सोचेको। त्यस कारण स्मार्ट बन विद्यार्थीहरू। आज तिम्रो घरमा, तिम्रो घरले, तिमीले दुई ठाउँमा मागेको, तिमीले डेभिसनको प्याडमा अहिले कलेजमा लिएको फोटो हेर त। अहिले तिमीले प्राइभेट स्कुल बन्द गर, ल ढुङ्गा हान्न जाऊ। सरकारले एउटा नीति ल्याउन, शिक्षा र स्वास्थ्य सरकारले ग्यारेन्टी लिनुपर्छ, म सहमत छु, यो गर्नै पर्छ। तर अहिले तिमी बन्द गरिदियौ भने ती सबै पैसा त बाहिर जाने हो नि। 12 खरब अहिले व्यापार घाटा छ, 35 खरब बन्छ यो तपाईँलाई यो बन्द गरिदिनु हो भने। त्यस कारण तपाईँले कसको काम गर्दै हुनुहुन्छ? विदेश आएका माफियाहरूको पसलको काम गर्नुभएको छ कि तिमी यसलाई बन्द गर, निजी क्षेत्रलाई यो बन्द गर्न बिस्तारै तिमी सरकारी स्कुललाई राम्रो बनाउँदैछौ। संसारमा सरकारी स्कुलमा पढेको राम्रो हुन्छ, निजी स्कुलमा भने तिमी सरकारी स्कुल चलाउँदैनौ, निजी स्कुल बन्द गर्छौ भने देश अझै कहाँ जान्छ? यो चुनौती हामीले लिने कि नलिने? यो कुरालाई पनि मनन गरेर हामी जानुपर्छ साथीहरू। तपाईँको हातको, तपाईँको आज अस्ट्रेलियामा चुनाव भयो, 10-12 जना करेन्ट मन्त्रीहरू 45 वर्ष बिलो मन्त्रीले हामी चुनाव लड्दैनौँ भने किन? त्यहाँ राजनीति भनेको सेवा हो, यहाँ राजनीति भनेको कमाउने हो। आज संसारमा नोबेल पुरस्कार 80% 45 बिलोले पाउँछ, 25 20 मात्रै 45 एबोभले पाउँछ। त्यो जनशक्ति हो नि नेपालको त। तपाईँलाई यही देशबाट, यही देशको वरिपरिबाट राम जन्मे, कृष्ण जन्मे, यही देशको हिमालको वरिपरिबाट शिव पार्वतीहरू जन्मे, हिम नरेशहरू जन्मे, कृष्णहरू जन्मे, जेसस क्राइस्टहरू यहीँबाट आएर गरे, गौतम बुद्ध यही गरे। आज हामीलाई अझ तेन्जिङ नोर्गेले हिमाल यहीँबाट चढे, अस्ति मरेको मान्छेको मुटु ट्रान्सप्लान्ट यहीँका धितालले अस्ट्रेलियामा गएर गरे। यहाँ के कम छ? सबै छ। तर पनि हामी कस्ता छौँ भने हामी सबै विष्णु महाजीले गीत गाउँथे नि, छेउमै छ है लाली गुराँस पेउली किन खोज्छौ। हामी अरूलाई खोज्दै हिँडेका छौँ। सबै यही हुँदा आज तिमी हामी सबै यही कुरा खोजिरहेका छौँ। यत्रो सम्पत्ति छोडेर जसले हुस्की खुवाउँछ र फ्रीमा घुमाउन पठाउँछ उनीहरूले धर्म र संस्कृति खाइदिए। जसले सिंहदरबारभन्दा ठुलो मान्छ र मन्त्री पैसा बुझ्छ, उसले देश खाइदियो, देशमा नाकाबन्दी लाउँदा एकजना बोल्दैन, यिनबाट देश बन्छ? खै एकजना बोलेको? यो शिक्षा बन्द गरिदिए हुन्छ। जुन शिक्षाले देशको निम्ति बोल्दैन, देशमा नाकाबन्दी लाउँदा बोल्दैन, डुबान हुँदा बोल्दैन, त्यो शिक्षा मलाई चाहिएको छैन। मैले भनेको थिएँ यहाँ सर विद्याराज हुनुहुन्छ होटल एभरेस्टमा, सबै विषयहरू नेपालको यो विश्वविद्यालय बन्द गरिदियो। किन भन्दा बल्ल बल्ल गरिबका छोराछोरीले एमए पास गर्छ, एमए पास गरिसकेपछि जागिर खोज्दै हिँड्छ, 6 महिना हिँड्छ, 1 वर्ष हिँड्छ, जागिर केही पाउन डिप्रेसन हुन्छ। त्यो डिप्रेसनका कारणले बाबुआमालाई पनि डिप्रेसन हुन्छ। यस्तो शिक्षा हामीलाई किन चाहियो? बन्द गरिदियो। तिमीलाई तलब खाने किन चाहियो? मैले यो कुरा राखेको थिएँ। त्यस कारण हामीले फरक तरिकाले सोचौँ। म निकास दिने मान्छे होइन, निकास दिने उहाँहरूले हो, विज्ञहरूले हो। हामी सबै क्षेत्रमा बोल्न जानिन्छ भन्ने होइन, सबै क्षेत्रमा बोल्ने पनि होइन, विज्ञहरूको भर पर्न पर्यो। यो देशलाई निकास कहाँबाट हुन्छ? यहाँको कल्चर, यहाँको संस्कृति। साला यति राम्रा कटेजहरू गाउँमा थिए, यति राम्रो ढेँडो थियो, कोदो थियो, आँटो थियो, यो सबैलाई गरिबले बस्ने र गरिबले खाने भनेर पुगेको चामल ल्याएर टिट्टी र हटको बिरामी बनाइसक्यो, क्यान्सरको बिरामी। हामी त आयातित, आफ्नो सम्पत्ति आफूमाथि गौरव नभएका, आफ्नो इतिहासमाथि, आफ्नो सन्ततिमाथि, आफ्नो संस्कृतिमाथि गौरव नभएका संसारका निकम्मा मान्छेहरू हामी हो। कोही नेता होला, कोही विद्यार्थी होला, कोही निकम्मा। यस्ता मान्छेहरूलाई सुधार्न के गर्नुपर्छ? विज्ञहरूले सोध्न पर्यो। यो अत्यन्त कठोर शब्द हो र अत्यन्त नेपालको वास्तविकता हो। यति कुरा मैले राखेँ। साथीहरू, विद्यार्थीको भूमिका।
राम्रो भएन। विद्यार्थीको भूमिका कलेजमा ढुङ्गा हान्दैन, विद्यार्थीको भूमिका आज भुटान किन राम्रो भयो? त्यहाँको राजाले आफ्नो छोराछोरीलाई सरकारी स्कुलमा पढ्न पठाए, डेली पाठ्यक्रम हेरेपछि यो करेक्सन गर्नुपर्छ, यो करेक्सन गर्नुपर्छ भनेर आज भुटान अहिले सिङ्गापुर भन्दा राम्रो शिक्षा भएको छ भुटानमा। किनभने राजाले आफैले गरे, आफैले सरकारी स्कुलमा लगे। हामी भाषण गर्ने जति कसैले लैजाँदै लैजाउनु, पढाउनेले लैजानु, अरू कहाँबाट लैजान्छौँ? त्यसकारण हामीसँग नैतिक छैन, मूल्य मान्यता छैन, राष्ट्रिय सोच छैन, राष्ट्रिय भावना छैन। वरिपरि फेरि रिपिट गरे, वरिपरि झुपडी बनाएर बिचमा ठुलो घर बनाएर सान देखाउने छ। अब त्यो ठुलो घर वरिपरि गरिब राखेर अब धेरै दिन टिक्दैन। यो शिक्षा देऊ, यो शिक्षा लिएर अगाडि बढ, यसैबाट सबैको हुन्छ। र मैले दुईटा कुरा भने, पूर्वीय दर्शनले भन्छ परोपकार पुण्याय पापाय परपीडन। सेक्सपियरले भन्छ to be or not to be that is the question. तिमी राजा हौला, तिमी मन्त्री हौला, तिमी आर्मी चिफ हौला, तिम्रो भौतिक शरीर हुन्छ नि सबै तिमीलाई भेट्न आउला, तर अर्को दिन तिमीलाई भेट्न आउँछन् कि आउँदैन? मानिसको दुईटा जीवन हुन्छ। त्यो अर्को जीवनमा तिमी छौ कि छैनौ भन्दा नेपालमा कुनै मानिसहरू अर्को जीवनको पक्षमा छैनन्, बाँचिरहँ भन्नेमा छैन, सात जुनीलाई सात पुस्तालाई सम्पत्ति कमाउनेमा छन्। यसरी देश बन्दैन। त्यो प्रवृत्ति पिउकाले कम खा होला, राजनीति गर्नेले धेरै खा होला, निजी गर्नेले धेरै खा होला, कुनै मान्छे नेपालमा आउँछ त्यो छैनन्। यसलाई मुक्त गराउने शिक्षाको आवश्यकता छ। यसैमा लाग्नु विद्यार्थीहरूको आवश्यकता हो। धन्यवाद। धन्यवाद।
हाम्रो महामन्त्री थिए र नेपाल सरकारले भर्खरै नयाँ शिक्षा योजना लागू गरेको थियो। सरकारीकरण गर्न थाल्यो। सामुदायिक विद्यालयहरूलाई सबैलाई सरकार अन्तर्गत ल्याउन लाग्यो। त्यसमा नेपाल विद्यार्थी सङ्घले नै हो, हामीले नै हो, ठुलो अभियान सुरु गरेका थियौँ। धेरै गोष्ठीहरू गऱ्यौँ, धेरै भाषणहरू गरायौँ र इभन योगी नरहरिनाथ जस्ता व्यक्तित्वहरूलाई पनि ल्याएर भाषण गरायौँ। यो गलत हो, यो शिक्षालाई सरकारीकरण गर्ने होइन, सबैलाई स्वतन्त्रता दिनुपर्छ, समुदायले चलाएका विद्यालयहरू पनि चल्न दिनुपर्छ भन्ने हाम्रो भनाइ थियो। म पनि कुनै समयमा त्यसभन्दा अगाडि विद्यालयमा पढाउँथेँ, स्कुलको हेडमास्टर पनि थिएँ। जनताहरूले स्कुल चलाएका थिए, विद्यार्थीहरूको सानो सानो फिसबाट र गाउँका व्यक्तित्वहरूको चाहिँ नि चन्दाबाट विद्यालय चल्थ्यो र शिक्षकहरू सबै जनताप्रति, सञ्चालक समितिप्रति, विद्यार्थीप्रति, अभिभावकप्रति उत्तरदायी हुन्थे। रात साँझ सधैँ सतर्क भएर कसरी राम्रो पढाउने, कसरी स्कुलबाट राम्रो परिणाम निकाल्ने त्यसतर्फ चिन्तित हुन्थ्यौँ हामी। अनि एसएलसीमा परीक्षा फलबाट राम्रो निस्केन भने बदनाम हुन्थ्यो स्कुल, त्यसकारण पनि बडा सतर्क भएर काम गर्थ्यौँ। उनीहरूको एकाउन्टेबिलिटी, उनीहरूको चाहिँ एकाउन्टेबिलिटी, उनीहरूको जिम्मेवारी, उनीहरूको जवाबदेहिता गार्जेनहरूप्रति थियो अनि विद्यालयको सञ्चालक समितिप्रति थियो। अब पछि सरकारीकरण विद्यालय भइसकेपछि शिक्षकहरू त हामी त सिंहदरबारका कर्मचारी हौँ, हामीलाई कसले के गर्न सक्छ, एकाउन्टेबिलिटी विक भयो अनि शिक्षाको गुणस्तर पनि घट्यो। त्यसकारण सरकारीकरणले नेपाल जस्तो मुलुकमा आउटपुट राम्रो आउँदो हुँदो रहेछ, प्रोडक्टिभिटी अत्यन्त पोर हुँदो रहेछ। त्यसो भएर चाहिँ नि पछि पञ्चायती व्यवस्थामा पनि रियलाइज हुन थाल्यो, अरूलाई पनि खुल्न दिने भनेर अलिअलि सुरु गर्न थाले र डेमोक्रेसी आइसकेपछि 2048 सालपछि हामीले एउटा दृष्टिकोण राख्यौँ। यद्यपि उदार अर्थनीतिमा चाहिँ नि मलाई कतिपयले भन्छन्, म त योजना आयोगको उपाध्यक्ष थिएँ, नीति निर्माणमा मेरो पनि हात थियो, प्रमुख हात थियो, तर निर्णय त सरकारले गर्ने। त्यस बखतमा गिरिजा बाबुको नेतृत्वमा विकास निर्माण भनेको, देशको राष्ट्र निर्माण भनेको it is a total operation. म भन्ने गर्थेँ it is a total operation, not a monopoly of the government. गभर्मेन्टले मात्रै गर्ने होइन, सारा वर्गलाई उसको भूमिका अनुसार योगदान दिने, उसलाई पनि भूमिका दिनु पर्यो। निजी क्षेत्र होस्, सहकारी क्षेत्र होस्, गैर सरकारी क्षेत्र होस्, विदेशी पुँजी होस्, स्वदेशी पुँजी होस्, सबैलाई एउटा चाहिँ नीति एउटा निर्माण गरेर सबैलाई योगदान गर्ने अवसर दिनुपर्छ। तर नियमन चाहिँ सरकारले गर्ने, रेगुलेट चाहिँ सरकारले गर्ने, चाहे त्यहाँ विकृतिहरू नआओस्, त्यसको परिणाम राम्रो होस्, राष्ट्र निर्माणमा शिक्षाको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, उद्योग व्यवसाय हरेक क्षेत्रमा होस्, देशलाई बनाउनु पर्यो, त्यसमा योगदान पुर्याउनु पर्यो र स्ट्रिक्ट नियम कानुन बनाउनु पर्यो, प्रशासन बलियो बनाउनु पर्यो, सुशासन हुनु पर्यो र नियमन गर्ने काम सरकारको हो। छुट निजी क्षेत्रलाई पनि दिनुपर्छ, सबै क्षेत्रलाई दिनुपर्छ, तर निश्चित अनुशासनभित्र बसेर, निश्चित मापदण्डभित्र बसेर उसले काम गर्नुपर्छ। रेगुलेटरी अथोरिटी सरकारको हो। त्यसै म भन्छु, छुट स्वतन्त्रता, यो छुट सबैलाई दिने हो। इकोनोमिक फ्रिडम, सोसल फ्रिडम हुनुपर्छ, तर that must be under proper regulation. त्यसको लागि सुशासनको आवश्यकता पर्छ। जस्तो यहाँ साथीहरूले भन्नुभयो, विद्यार्थीहरूको चाहिँ यो एकदम फिस बढेको छ, त्यसको विरोध गर्दैछ। त्यस कारण छुट उनीहरूलाई छ, तर चाहिँ नि शोषण नहोस्, अभिभावकको शोषण नहोस्, ठुलो विद्यार्थीको पनि शोषण नहोस्, शिक्षकहरूको पनि शोषण नहोस्। त्यसलाई चाहिँ नि एउटा निश्चित मापदण्ड र अनुशासनभित्र राखेर बस्ने काम चाहिँ नि सरकार हो। त्यस कारण विगतमा यो नीतिले कतिपय सकारात्मक परिणाम ल्याएको छ, धेरै सकारात्मक परिणाम छ, तर कतिपय विकृतिहरू पनि छन्, कतिपय कमजोरीहरू पनि छन्। त्यो त्यस के को कारणले हो? अघि हाम्रो चाहिँ नि डाक्टर पोखरेलजीले पनि भन्नुभयो, गुड गभर्नेन्सको अभावमा, क्वालिटी अफ गभर्नेन्स हाम्रो पोर छ, हाम्रो आचरण व्यवहार ठिक छैन। जब नीति मात्र राम्रो भएर हुँदैन, नीति लागू गर्नलाई प्रशासन पनि गतिलो हुनु पर्यो, हाम्रो आचरण व्यवहार बदल्नु हुनु पर्यो। भ्रष्टाचार चुहावट गर्ने, फेभरेटिजम गर्ने, पोलिटिसाइज गर्ने, नेपोटिजम गर्ने, यसलाई बिल्कुलै रोक्नुपर्छ, राष्ट्रलाई अगाडि लानु हो। नेपालको सबैभन्दा ठुलो समस्या त के भने एक्सेसिभ पोलिटिसाइजेसन। हाम्रो ब्युरोक्रेसी हेर्नुहोस्, हाइली पोलिटिसाइज, पोलिटिसाइज मात्रै होइन, पार्टीकरण भएको छ। अनि चाहिँ इभन कन्स्टिट्युसनल बडिजहरू पनि party affiliation, partisan affiliation, political bias, त्यसबाट प्रभावित छ। Right man in the right place छैन, नियम कानुन एउटा चाहिँ मापदण्ड छैन। मलाई एउटा सम्झना आउँछ, 1990को मध्यभागतिर दिल्लीमा फाइनान्स मिनिस्टर्सको एउटा कन्फरेन्स थियो, सार्क फाइनान्स मिनिस्टर्सको कन्फरेन्स थियो। म पनि त्यस बखतमा पहिलोपल्ट अर्थमन्त्री भएको। महबुब अल हक, यो चाहिँ नि ह्युमन डेभलपमेन्ट रिपोर्ट जो युएनले प्रकाशित गर्छ त्यसको अथर हुन्। कुनै जमानामा उनी पाकिस्तानको यो प्लानिङ मिनिस्टर थिए, पछि युएनको स्पेसल एडभाइजर भए र he was the author of human development report. उनले चाहिँ नि भने, अघि हाम्रो सुरेन्द्र डाक्टर साहबले पनि एउटा कुरा छस भन्नुभयो कोरियाको चाहिँ नि पर क्यापिटा इन्कमको कुरो। उनले भने 1960मा per capita income, average per capita income South एसियाको र इस्ट एसियाको हिसाब गर्दाखेरि जम्मा पिपिपी टर्म्समा $200 मात्रै फरक थियो। साउथ एसियन कन्ट्रिजभन्दा इस्ट एसियन कन्ट्रिज माइनस चाइनाको पर क्यापिटा इन्कम 1960मा $200 मात्रै बढी थियो। अहिले 1995मा आएर $11,000को फरक छ। साउथ एसियन कन्ट्रिजभन्दा इस्ट एसियन कन्ट्रिजको पर क्यापिटा इन्कम 11,000 बढी छ 1995। यो किन हो, यसको असली कारण के हो भन्दाखेरि महबुब अल हकले आफैले भन्नुभयो, म भन्छु त्यहाँको चाहिँ इस्ट एसियन कन्ट्रिजमा सोध्नुहोस् तिमीहरूको चाहिँ नि प्रायोरिटी नम्बर 1 के हो भनेर सोध्नुहोस्। त्यहाँ भन्छन् इकोनोमिक डेभलपमेन्ट। दोस्रो प्राथमिकता के हो? Economic development. तेस्रो प्राथमिकता के हो? Economic development. माथिको रुलरदेखि लिएर ट्याक्सी ड्राइभर सडकमा हेर्ने पनि आफ्नो जीवन स्तर कसरी सुधार्ने, मेहनत कसरी गर्ने, सारा चिन्ता उसको त्यसै छ। साउथ एसियाको प्रायोरिटी के हो?
Number 1 politics, number 2 priority politics, number 3 politics. जसलाई पनि सोध्नुहोस् चर्चा भने फलानु नेताले यसो भन्यो, ढिस्कानु नेताले यसो भन्यो, फलानु पार्टी यस्तो, म फलानु पार्टी, म ढिस्कानु, सबै साउथ एसिया पछाडि पर्नुमा चाहिँ नि excessive politicization. All priorities are related to politics. East Asian economies, all priorities are related to economy. त्यही कारण हो हामी पछाडि परेको भनेर चाहिँ नि महबुब हकले भन्थे। अब साउथ एसिया पनि त्यसपछि धेरै सुधारहरू भयो, अरू मुलुकहरू धेरै पोलिटिक्स धेरै कम भइसक्यो। नेपालमा त पोलिटिसाइजेसन झन् झन् बढिरहेको छ। हाम्रो दुर्भाग्य यही हो। अहिले चाहिँ नि सुशासनको अभावको कुरो म गर्छु। भर्खरै यो विखादी परीक्षणको कुरा आयो नि, तरकारी आदि हिन्दुस्तानबाट आउँदाखेरि विखादी परीक्षण गर्ने भनेर बिना तयारी उहाँहरूले घोषणा गरिदिनु भयो। यो हिन्दुस्तानले चिठी लेख्यो, त्यसपछि चाहिँ नि हाम्रो तयारी नै भएको रहेछ भनेर चाहिँ क्याबिनेटले फेरि तुरुन्त उल्टाइसकेपछि तमासा के भयो, कृषि मन्त्रीले भन्छ यो निर्णय गर्दाखेरि यो चाहिँ नि वाणिज्य मन्त्रालयले हामीसँग सल्लाह नै नगरिकन गर्यो भनेर वाणिज्य मन्त्रालयलाई कृषि मन्त्रालयले दोष दियो। अनि कृषि मन्त्रीले के अरे अनि वाणिज्य मन्त्रीले वाणिज्य सचिवले मलाई फसाइदियो भनेर। अनि त्यस प्रधानमन्त्रीले भन्छ हिन्दुस्तानले चिठी लेखेको छ, यी तिनवटा मन्त्रालय र तिनवटा मन्त्रीले मलाई खबर नै गरेनन्, मलाई झोक्यायो भनेर भन्छ। जानिराख्नुहोस्, यो हालत छ नेपालको। अब चाइनाको बिआरआई यो चाहिँ नि वान रोड वान बेल्टको सडक छ, त्यसमा हामी जोइन गर्ने भयौँ। अब सहयोग चाहियो भन्दाखेरि एकैचोटि 35वटा भए नभएका योजनाहरू हामीलाई चाहियो भनेर चाहिँ चिनमा लिएर गए प्रधानमन्त्रीसँग। चिनले भनेछ होइन, यसलाई प्रायोरिटाइज गर्नु पर्यो, प्रायोरिटी के हो, यो धेरै लामो लिस्ट भयो। अनि 6वटा प्रायोरिटीमा चाहिँ पछि 6वटा प्रायोरिटी आयो। अनि अब रेल र सेलका कुराहरू यहाँले सुनिरहनु भएको छ। त्यसको पछाडि जुन प्रकारले अध्ययन गर्नुपर्छ, जुन प्रकारले नेगोसिएट गर्नुपर्छ, जुन प्रकारको चाहिँ प्रिपरेसन चाहिन्छ, त्यो मतलब नै छैन। सत्ता भने त मजाक जस्तो छ, सत्ता भने त तमासा जस्तो छ। ठुल्ठुलो हावादारी कुरा गर्यो, ठुल्ठुलो आकाशे कुरा गर्यो, उडन्ते कुरा गर्यो, काल्पनिक कुरा गर्यो, सत्ता त्यसै गरी चल्छ। त्यो होइन। हेर्नुहोस्, सत्ता चलाउने भनेको देश विकास भनेको शिक्षाको क्षेत्र होस्, स्वास्थ्यको क्षेत्र होस्, it is the hard work. म जहिले पनि त्यही भन्छु, नेपालको आवश्यकता भनेको हाम्रो वर्क कल्चर, वर्क कल्चरमा बदल्नुपर्छ। हार्ड वर्क, क्रिएटिभिटी, इन्टरप्रेन्योरसिप र साथसाथै चाहिँ इनोभेसन, यी पक्षमा सारा जोड दिनुपर्छ, मेहनत गर्नुपर्छ, साराले आफ्नो क्षमता अनुसार राष्ट्रको योगदान दिनुपर्छ। अब शिक्षाकै यहाँ मूल विषय भएको हुनाले शिक्षाकै बारेमा अलिकति चर्चा गरौँ। आजको संसार भनेको चाहिँ नि ओपन संसार हो, सबैलाई मानव अधिकार हो। कुनै पनि वर्गलाई अब शिक्षा तैँले दिनु हुँदैन भनेर भन्ने होइन, तर त्यहाँ विकृतिहरू आएको छ भने त्यसलाई नियन्त्रण गर्ने र त्यसलाई चाहिँ नि उ गर्ने काम, नियन्त्रण गर्ने काम, रेगुलेट गर्ने काम सरकारको, मैले अगाडि भनिसकेँ। हामीले अब जब अब यो उदार अर्थनीति भयो, उदार नीति आयो, शिक्षामा पनि उदार भयो, जसले गर्दाखेरि निजी क्षेत्रहरू पनि आए, त्यसले पोजिटिभ कुरोहरू पनि धेरै गरेको छ। अब हिजो एउटा मेडिकल कलेज थियो, म भन्ने गर्छु, 48 सालमा हामी सरकार हुँदाखेरि जम्मा 40 जना डाक्टर वर्षमा चाहिँ नि महाराजगञ्ज क्याम्पसबाट निस्कन्थे। अहिले करिब 1000 जति डाक्टर निस्कन्छन् निजी पनि भइसकेपछि। अब 20वटा जति मेडिकल कलेज छन्, एउटा मेडिकल कलेज छ। अब एउटा प्रश्न आउँछ, होइन मेडिकल कलेज त चाहिँ महँगो महँगो छन्, प्राइभेटले गरेको महँगोले मात्रै गर्छन्। त्यसलाई रोक्नको लागि हामीले त्यस बखतमा नियम बनाउँदाखेरि के भन्यौँ भने, होइन विदेशीको लगानी छ भने 20% चाहिँ स्कलरसिपमा दिनुपर्छ, स्वदेशी लगानी छ भने 10, 12, 15 कति प्रतिशत त्यो चाहिँ नि स्कलरसिपमा दिनुपर्छ। मेरिटको आधारमा प्रतिस्पर्धा गराएर चाहिँ नि जसको नम्बर बढी छ उसलाई क्षेत्रमा दिनुपर्छ। अब मेरो एकजना छोरी डाक्टर नै छ, उसले एउटा अध्ययन गरिरहेको थियो प्राइभेट कलेजबाट कति हुँदो रहेछ भनेर चाहिँ हो, अहिलेसम्म चाहिँ नि 700-800 प्राइभेट मेडिकल कलेजबाट मात्रै छात्रवृत्तिमा पढेर आएका छन्। वर्षमा पनि 200-300 कति चाहिँ नि 300-400 छात्रवृत्तिमा प्राइभेट कलेजबाट मात्रै आउँछ। त्यसकारण चाहिँ त्यसको नेगेटिभ कुरो मात्रै होइन, जसले गलत ढङ्गले लगानी गरेको छ, शोषण गरेको छ, त्यहाँको एकाउन्ट्सहरू राम्रो छैन भनेदेखि त्यसलाई त सरकारले हेर्नु पर्यो। अनुचित ढङ्गबाट शिक्षाको क्षेत्रबाट लाभ आउनु दिनु भएन। मिनिमम प्रतिफल उसको मिनिमम लगानी गरेको छ भने न्यूनतम उसलाई रिटर्न त चाहिन्छ। न्यूनतम रिटर्न्स राखेर अनि त्यसपछि चाहिँ नि अरू सीमाभित्र राख्ने त्यो सरकारको जिम्मेवारी हो। सरकारले नीति घोषणा गरिसकेपछि त्यसलाई स्ट्रिक्टली इन्फोर्स गर्ने पनि सरकारको नियम हो। यो चाहिँ अर्को एउटा कुरा फेरि यसैसँग सम्बन्धित छ, प्रोडक्टिभिटी। हाम्रो गभर्नेन्स कमजोर भएको हुनाले चाहिँ नि, हाम्रो प्रशासनमा यस्तै समस्याहरू भएको हुनाले चाहिँ नि प्रोडक्टिभिटी, पब्लिक सेक्टरको इन्भेस्टमेन्टको प्रोडक्टिभिटी लो छ। मैले सुन्दैछु निजी क्षेत्रमा जति विद्यार्थीहरूले जति लगानी गरेको छन्, खास गरेर चाहिँ यो सेकेन्डरी एडुकेसनमा, र सरकारले सेकेन्डरी एडुकेसनमा जति लगानी गरेको छ, पर क्यापिटल इन्भेस्टमेन्ट सरकारको बढी छ निजी क्षेत्रले गरेको लगानी भन्दा समग्रमा हिसाब गर्ने हो भने। तर एसएलसीको रिजल्ट हेर्नुहोस् अनि क्वालिटी कसको बढी हुन्छ। त्यस कारण उनीहरूलाई रोक्ने भन्ने कुरो होइन, उनीहरूलाई नियमन गर्ने काम, एउटा रेगुलेसन भित्र राख्ने काम सरकारसँग मात्रै भर परेर हुँदैन। र हाम्रै नीति नै अनुसार हामीले चाहिँ नि 48 सालमा अब जो तल्लो वर्गका छन् उनीहरूले फ्री एडुकेसन पनि पाउनु पर्यो, न्यूनतम माने फीमा पढ्न पाउनु पर्यो भनेर शिक्षामा लगानी वृद्धि भयो, शिक्षकको सङ्ख्या बढी भयो। हामीले चाहिँ नि 51-52 सालमा चाहिँ नि गिरिजाबाबु नै प्रधानमन्त्री हुँदाखेरि मलाई सम्झना छ, हामीले प्रशासन सुधार आयोग बनायौँ कुलशेखर शर्माजीको अध्यक्षतामा। कर्मचारीको सङ्ख्या 1,02,000 थियो कर्मचारीको दरबन्दी, त्यसलाई घटाएर 74,000मा ल्याइ पुर्यायो। शिक्षकको सङ्ख्या चाहिँ बढाएर चाहिँ अर्को झन्डै 70-80 हजार शिक्षकको दरबन्दी बढायो। त्यसपछि गाउँ गाउँमा शिक्षाहरू बढ्यो, शिक्षालयहरू बढ्यो, प्राथमिक शिक्षालय, सेकेन्डरी शिक्षालय बढे, युनिभर्सिटी खोल्ने छुट पनि दिइयो। तर दुर्भाग्यवश विकृति के आयो भने पूर्ववक्ता साथीहरूले पनि भनिसक्नुभयो, अब एफिलिएसनको युनिभर्सिटीको मुख्य उद्देश्य त एडुकेसनको क्वालिटी बढाउने होइन, स्तर बढाउने होइन, अब एफिलिएसन दिएर चाहिँ नि पैसा खाने। अब दुर्भाग्यवश यो ठुलो विकृति हो। यस प्रकारका विकृतिका कुराहरू पूर्ववक्ता साथीहरूले गर्नुभयो, यसलाई चाहिँ नि स्ट्रिक्टली नियन्त्रण गर्नु। कतिपय ठाउँमा कलेज पनि राम्रोसँग चल्न नसकेका ठाउँमा युनिभर्सिटीका कुराहरू चाहिँ राखेका छन्। मुख्य मोटिभेसन चाहिँ के रहेछ भने युनिभर्सिटी भइसकेपछि एफिलिएसन दिन पाइन्छ, अनि एफिलिएसनबाट बिचबाट चाहिँ नि बिहाइन्ड the scene पैसा खाने। त्यसकारण यस प्रकारले एडुकेसनमा पनि चाहिँ नि व्यापारीकरण चाहिँ नि यसरी हुन थालेको छ। तर यी सब विकृतिका बावजुद पनि हामीले जे जति यो खुला अर्थनीतिबाट परिणाम निस्कन सक्यो त्यो अत्यन्त सकारात्मक छ र चाहिँ नि सारा संसारले यसको प्रशंसा गरेको छ। हामीले आफूले मात्रै भन्ने होइन, तथ्याङ्क हेरौँ, अहिले लिटरेसी रेट कति छ, शिक्षामा जानेहरू कति छन्। अहिले 98% बालबालिकाहरू स्कुल गोइङ उमेरका बालबालिकाहरू 98% स्कुल जान्छन्। अब 2% मात्रै बाँकी छ। हिजो 60-65% मात्रै थिए। अनि ऊ सेकेन्डरी एडुकेसनसम्म जाने अहिले करिब 50% सम्म छ त्यो स्कुल गोइङ चिल्ड्रेनहरू, त्यो बढेको छ। र सोसल इन्डिकेटर्सहरूमा साउथ एसियामा यति पछाडिको पोजिसनबाट धेरै विकास गर्ने मुलुकमध्ये नेपाल आएको छ। उनीहरू चाहिँ भन्छन् नेपाल त चाहिँ यस्तो माओवादीले ध्वस्त पारेको, यस्तो राजनैतिक अस्थिरता भएको मुलुक जहाँ गएको 28 वर्षमा 30वटा सरकार बनेका छन्, यस्तो पोलिटिकल इन्स्टेबिलिटी, यत्रो पोलिटिकल टर्बुलेन्स, यत्रो लामो समयसम्मको चाहिँ इन्सर्जेन्सीका बावजुद पनि जुन सोसल इन्डिकेटर्सहरूमा शिक्षाको, स्वास्थ्यको र रुरल डेभलपमेन्टमा नेपालले जो प्रगति गर्नु भएको छ त्यो विश्वमै डेभलपिङ कन्ट्रिजमा one of the top 10 performers, एसियामा one of the top 3 पर्फर्मर्सको रूपमा 2010 को ह्युमन डेभलपमेन्ट रिपोर्ट, युएनले प्रकाशित गरेको ह्युमन डेभलपमेन्ट रिपोर्ट हेर्नुहोस्, त्यसले नेपाललाई क्रेडिट गरेको छ one of the top 10 globally, one of the top 3 in Asian region. Despite low income, income कम हुँदा पनि, पर क्यापिटल इन्कम कम हुँदा पनि नन इन्कम इन्डिकेटर्समा, सोसल इन्डिकेटर्समा नेपाललाई सबभन्दा राम्रो भन्छ। त्यसो भएर चाहिँ वर्ल्ड ब्याङ्कले 2 साल अगाडिको रिपोर्टमा नेपाललाई के भन्यो भने इकोनोमिक लगार्ड र leader in poverty alleviation, growth laggard, economic growth कम छ, पछाडि पर्यो, तर पोभर्टी एलिभेसन र सोसल सेक्टरमा लिडर इन यो डेभलपिङ कन्ट्रिज, त्यसमा हामीले यस्ता कतिपय सकारात्मक कुराहरू छन्, गौरव गरौँ। र हाम्रो समयमा कतिपय हामी त आफ्नो धेरै प्रचार गर्न धेरै जान्दैनौँ। अब लेफ्टिस्टहरू, अब कम्युनिस्टहरू, एमालेहरू आफ्नै प्रचार धुमधाम गर्छन्, हामी आफूले गरेका कुराहरूलाई त्यति प्रचार गर्दैनौँ, क्यास गर्न चाहन्न। मैले नै पहिलोपल्ट अब दलितहरूलाई सशक्तिकरण गर्नुपर्छ भनेर नारा त खुब निस्कन्थ्यो, हामीले भन्यौँ, अनि हामी त्यो भन्छौँ, तर मूल कुरो त के भने दलितहरूले आफ्ना बच्चाहरूलाई स्कुलमै पठाउँदैनन् गाउँ गाउँमा। अब शिक्षामा अगाडि नबढाइकन उनीहरू माथि जान गाह्रो हुन्छ, त्यसकारण उनीहरूलाई चाहिँ स्कुल पठाउनलाई प्रेरणा मिलोस् भनेर दलितका बच्चाहरूलाई आजभन्दा मैले पहिलोपल्ट 25-26 वर्ष अगाडि पेश गरेको बजेटमा दलितका बच्चाहरूलाई प्राथमिक स्कुलमा जानलाई महिनामा 25-30 रुपियाँ चाहिँ नि भत्ता दिने भनेर चाहिँ नि घोषणा गरेको त्यसै बखतदेखि। त्यस्तै गरी महिला शिक्षा पछाडि पर्यो, 15 जिल्लामा जहाँ महिला शिक्षा कम छ त्यहाँका महिलाहरूलाई पनि त्यसै गरेर भत्ता दिने व्यवस्था चाहिँ त्यस बखतमा सुरु गरेको। मैले सबभन्दा पछि अहिले 5 वर्ष अगाडि पेश गरेको बजेटमा दलित जो कम आय भएका दलित वर्ग छन् तिनीहरूले राम्रो अङ्क पाएका छन् भने एसएलसीदेखि उच्च शिक्षा पढ्नसम्म उनीहरूलाई चाहिँ सरकारले भत्ता दिने व्यवस्था पनि मैले घोषणा गरेर बजेट पनि छुट्याइदिएको थिएँ। यस्ता कतिपय कामहरू हामीले गरेका छौँ जसले गर्दाखेरि तल्लो वर्गको जीवनस्तर माथि गरौँ, शिक्षामा माध्यमिक शिक्षा प्राथमिक शिक्षामा चाहिँ बढी लगानी भएको छ र यसले धेरै सकारात्मक परिणाम पनि निस्केको छ। र अब निजी क्षेत्रलाई रोक्ने हो भने नेपालमा रोकेर त रोकिँदैन, यो ज्ञानको भोकलाई कसैले रोकेर रोकिने कुरो होइन, त्यसलाई पुरा गर्नै पर्छ। जस्तो नयाँ शिक्षा योजना आउँदाखेरि तपाईँको डाक्टर गुरुङले पछि भाषण गर्नुहुन्थ्यो, उहाँले आर्टिकलहरू पनि लेख्नुहुन्थ्यो, नयाँ शिक्षा योजनाले सरकारीकरण गर्यो, यहाँका चाहिँ ठुल्ठुला कर्मचारी जे जति चाहिँ हुने खानेहरूले सबै दार्जिलिङ र चाहिँ कालिम्पोङ विद्यालय पढाउन थाले। त्यसपछि उता नैनीताल चाहिँ नि कहाँ दिल्ली पठाउन थाले आफ्ना छोरछोरीहरूलाई पढाउन, किनभने चाहिँ नि सरकारको चाहिँ प्रोडक्टिभिटी लिएछ, राम्रो पढाइ हुँदैन सरकारी विद्यालयमा भनेर चाहिँ नि उनीहरूले बाहिर पठाउन थाले। त्यस कारण यो नीति त गल्ती रहेछ भनेर डाक्टर हर्क गुरुङ आफैले भन्न थाल्नु। त्यस कारण चाहिँ हाम्रो जिम्मेवारी भनेको के हो भने चाहिँ नि राम्रोसँग नियमन गरौँ निजी क्षेत्रमा भएको विद्यालयलाई, त्यसलाई चाहिँ नि हामीले बन्द गर्नुपर्छ भन्ने होइन, त्यसलाई नियमभित्र बसेर क्वालिटी अनि साथसाथै जो डिस्प्यारिटी छ, एउटा डुएलिजम छ, एउटा चाहिँ सरकारी शिक्षा र अनि निजी क्षेत्रको शिक्षाको बिचमा जुन प्रकारको डुएलिजम छ त्यसलाई सुधार गर्नको लागि सरकारी विद्यालयहरूको क्वालिटीलाई कसरी सुधार गर्ने, खर्च गरेर मात्रै सुधार हुने होइन, बजेट यति चाहियो भन्ने मात्रै भन्छन्। मलाई अर्थ मन्त्रालय धेरै चलाएको हुनाले मलाई अनुभव छ, बजेट मात्रै दिएर चाहिँ विकास हुने होइन, परिणाम निस्कने होइन रहेछ। त्यसको उपयोग कति भइरहेको छ, कति इफिसियन्ट युटिलाइजेसन छ, त्यसको परिणाम के निस्क्यो, त्यस कारण त्यसको इफिसियन्ट युटिलाइजेसन हुनु पर्यो, त्यसको प्रोडक्टिभिटी उत्पादकत्व माथि हुनु पर्यो, परिणाम निस्कनु पर्यो, त्यसको राम्रो उपयोग हुनु पर्यो। त्यस कारण चाहिँ नि सरकारी विद्यालयहरूको क्वालिटी सुधारको लागि चाहिँ नि सरकारको ध्यान दिनुपर्छ। त्यो बजेट बढाएर मात्रै हुँदैन, कहीँ बजेट पनि बनाउनु पर्छ, त्यसमा केही शङ्कै छैन। तर त्योभन्दा पनि महत्त्वपूर्ण त्यहाँ चाहिँ नि राम्रोसँग अनुशासित भएर काम गरौँ, म्यानेजमेन्ट राम्रो होस् र चाहिँ नि शिक्षकहरूले राम्रोसँग पढाउन् र चाहिँ नि वर्क डिसिप्लिन, त्यही हार्ड वर्क डिसिप्लिन र चाहिँ वर्क कल्चर, त्यसमा सुधार गर्नुपर्ने जरुरी छ। अर्को कुरो, म के भन्छु भने आजको विश्व भनेको चाहिँ नि यो देशभित्र मात्रै अब सबै क्षेत्रलाई प्रोत्साहन गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने होइन। त्यो कारणले चाहिँ नि अब त्यति मात्रै होइन, अब कसैलाई पनि कुनै पनि मुलुकमा जानलाई रोकटोक हुँदैन। जस्तो पञ्चायतको शासन हुँदाखेरि पासपोर्ट पाउनै कति गाह्रो थियो। म त कलेजमा हुँदा पनि इकोनोमिक्समा टप गरेको बिएमा, त्यस्तै युनिभर्सिटीबाट पनि मैले अवार्ड पाएँ, फुलब्राइटमा, ब्रिटिस काउन्सिलमा पनि सेलेक्ट भएँ स्कलरसिपमा। तर पञ्चायती शासनले मलाई चाहिँ जान काहीँ पनि दिएन, पासपोर्ट इस्यु गर्न पनि मानेन। पासपोर्ट लिनलाई नै वर्षौँ धाउँदाखेरि पनि पाउन गाह्रो थियो। हामी नै डेमोक्रेसी आइसकेपछि पासपोर्टलाई ओपन गरियो अनि सिडिओलाई एप्लाई गरेर पछि पनि पासपोर्ट पाउने यसैलाई डिसेन्ट्रलाइज गरियो। यसले गर्दाखेरि चाहिँ के भने विदेश जाने वेरो पनि लाग्यो। माओवादीले मान्छे मार्न थालेपछि अनि चाहिँ झन् बढ्न थाले रोजगारीको अवसरमा। र म त एउटा इकोनोमिस्टको नाताले हामी त केमा विश्वास गर्छौँ भने फ्याक्टर्स अफ प्रोडक्सनमा फ्री फ्लो हुनुपर्छ। क्यापिटल, टेक्नोलोजी, म्यान पावर एउटा मुलुकबाट अर्को मुलुकमा जान रोकटोक हुनु हुँदैन। We are living in a globalized world. The world is a global village. रोकटोक हुनु हुँदैन। ठाउँ ठाउँमा म्यान पावर आउनलाई रोकटोक छ, क्यापिटल, टेक्नोलोजी इत्यादिमा कुनै पनि रोकटोक छैन। तर इभन फ्याक्टर अफ प्रोडक्सन लेबरमा पनि रोकटोक हुनु हुँदैन। कोही विदेश जान चाहन्छ, शिक्षाकै लागि जान चाहन्छ भने पनि चाहिँ नि त्यसलाई रोकटोक गर्नु मिल्दैन। यद्यपि हाम्रो चाहना छैन, हामीसँग जे सिप जाँगर छ त्यो देशकै विकासको लागि उपयोग होस्, देशमै काम गरौँ, त्यसको लागि प्रोत्साहित गर्ने चाहिँ नि प्रोत्साहित गर्ने काम चाहिँ नि देशमै उपयोग गर्ने काम गर्नुपर्छ। तर प्रतिबन्ध, बाहिर जान प्रतिबन्ध लगाउन चाहिँ नि त्यो चाहिँ नि उचित हुँदैन। यो भने ह्युमन मान्छेको चाहिँ मानव स्वतन्त्रता हो, कसैलाई पनि रोक्नको लागि। एउटा दुर्भाग्य के भइराखेको छ भने अब हाम्रो एडुकेसनको पनि हामीले जुन प्रकारको देशलाई आवश्यक छ त्यो एडुकेसन कम भयो। जनरल एडुकेसनमा हामी बढी जोड दिइराखेका छौँ। टेक्निकल एडुकेसन र खास गरेर भोकेसनल टाइप्स, अब त्यसमा चाहिँ नि हाम्रो उपयोग अत्यन्त कम छ। अब एउटा त हामीलाई थाहा छ अहिले विदेशबाट आउने रेमिटेन्सले झन्डै 800 अरब जति रेमिटेन्स विदेशबाट आउँदैछ, तर नेपालबाट हिन्दुस्तान जाने रेमिटेन्स मात्रै चाहिँ नि झन्डै 300 अरब जति जाँदो रहेछ। यहाँको काठमाडौँमा जति पनि चाहिँ कन्स्ट्रक्सन भएछन्, गाउँ गाउँमा कन्स्ट्रक्सन भएको छन्, धेरै इन्डियाबाट चाहिँ मान्छेहरू आएको छ, बङ्गलादेशबाट आएको छ। तराईका कतिपय फ्याक्ट्रीहरूमा जाँदाखेरि पनि यहाँ पनि नेपालीहरू काम गर्न तयार हुँदैनन्, चाहिँ हिन्दुस्तानबाट आउँछन् भनेर भन्छन्। त्यसकारण चाहिँ काम गर्ने कल्चरलाई पनि प्रोत्साहन गर्ने काम हुनु पर्यो। हाम्रो ध्यान पनि भोकेसनल एडुकेसनमा पनि ध्यान दिनु पर्यो, खास गरेर चाहिँ इन्डस्ट्रिजमा काम गर्ने र चाहिँ कन्स्ट्रक्सन इन्डस्ट्री।
एकजना लेडिजले सोध्छिन् मोदीलाई, एउटा मात्रै प्रश्न सोध्न दिएको थियो। उनले भन्छन्, प्राइम मिनिस्टर मोदी, मैले धेरै वर्ष लगाएर विद्यार्थीहरू पढाइरहेकी छु। एकजना विद्यार्थी 4-5 वर्षसम्म एउटा टिचरसित आधी घन्टा बस्न पनि सक्दैनथ्यो। अहिले मैले एक वर्षको अवधिमा त्यो विद्यार्थीलाई मैले आधी घन्टा मसँग राखेर पढाउन सक्ने भएकी छु। तपाईँ के भन्नुहुन्छ भन्दा मोदीको जवाब थियो, तपाईँले त्यो बच्चालाई पढाएकी छु मात्रै नभन्नुहोस्, त्यो बच्चाबाट मैले पढिरहेकी छु भनेर भन्नुहोस्, यसले नयाँ सल्युसन लिन्छ भनेर भन्छ। हामी सबै पढाउने हो, अरूबाट सिक्ने होइन। यो शिक्षाले अहिले हामीलाई दिएको छ। यो कुरालाई हामीले पहिले मनन गर्नुपर्छ। हामीले भन्यौँ पुँजीवादी शिक्षा, समाजवादी शिक्षा भनेर हामीले विद्यार्थीहरूले, साम्यवादीहरूले धेरै चिज छ। यसको आधारमा हामीले वर्तमान शिक्षालाई नेपालको हेरौँ वा विश्वको हेर्दाखेरि नेपालमा 35,600 अहिले विद्यार्थी स्कुलहरू छन्। 35,601 विद्यार्थीहरू स्कुलहरू छन्।
त्यसमा 6567 निजी विद्यालय छन्। नेपालको 19% शिक्षालाई यसले अकुपाई गरेको छ निजी शिक्षाले। यो 4 वर्षको अवधिमा त्यो बढेर 5%मा पुग्दैछ भने 24-25% यसले अकुपाई गरेको छ। यो कुरा हाम्रा सबैले बुझ्नु पर्यो। यो कुरालाई हामीले सबैले मनन गर्यौँ। त्यसमध्ये निजी शिक्षाले 22 लाख विद्यार्थी हाम्रो पढाइरहेको छ। 6 खरबभन्दा बढी यसमा लगानी गरेको छ। 2 लाखभन्दा बढी यसले इम्प्लोइमेन्ट जेनेरेट गरेको छ यसले प्रेजेन्ट अवस्था, वर्तमान अवस्थामा। र त्यहाँ यसको र गभर्मेन्टको कुरा गर्दा, स्कुलको कुरा गर्दा क्वालिफाइड टिचरहरू सरकारी स्कुलमा छन्, सबै लोकसेवा पढेर आएका छन्, आफ्नो घर बस्ती वरिपरि सबै उनीहरूले मिलाएका छन्। तर ती स्कुलहरू किन बन्द हुँदैछन्? यो चुनौतीलाई सामना नगर्ने, यो कुरापट्टि हामी नजाने, विद्यार्थी सङ्गठनहरू, राजनीतिक नेताहरू नजाने, किन सरकारी स्कुलहरू ठुला भवन छन्? यहाँ हेर्नुहोस्, एउटा पनि सरकारी स्कुलको सहरी इलाकामा हेर्नुहोस्, सरकारी स्कुलको भवन र प्राइभेट स्कुलको भवन गाउँबाट यहाँसम्म हेर्नुहोस् त, सरकारी स्कुलका भवनहरू कति ठुला छन्, टिचरहरू लोकसेवाबाट आएका छन्, टोटल लोकसेवाबाट आएका छन्, तर विद्यार्थी किन बनेन? यो कुरा हामीले खोज्न पर्यो। यसमा हामी कोही लागेनौँ। केवल नेपाल भनेको काठमाडौँ हो, नेपाल भनेको रूपन्देही सदरमुकाम हो, अन्त नेपालै होइन। यो अहिलेको सबैभन्दा ठुलो कुरा हो। नेपाल भनेको यो सबै देश होला नि। यो कुरालाई हामीले मनन गरेको खै? यो कुरालाई विद्यार्थी सङ्गठनहरूले कुरा उठाउनु पर्यो, बौद्धिक वर्गहरूले कुरा उठाउनु पर्यो। ल यसलाई कसरी जाने? अहिले के छ भन्दा यसलाई हामीले पुँजीवादी निजीकरणलाई पुँजीवादी दृष्टिकोणले हेरेको होइन, सरकारी कुरालाई समाजवादी दृष्टिकोणले हेरेको होइन। आज पुँजीवादीहरू जस्तै अमेरिका भन्नुहोस्, बेलायत भन्नुहोस्, न्युजिल्यान्ड भन्नुहोस्, क्यानाडा भन्नुहोस्, सर प्राइभेट स्कुलमा अहिलेसम्मको रेकर्ड जम्मा 9% विद्यार्थीहरूले प्राइभेटमा पढ्छन् पुँजीवादी देशहरूमा। जस्तै अर्को भन्नुहोस्, फिनल्यान्ड भन्नुहोस्, नर्वे भन्नुहोस्, सिङ्गापुर भन्नुहोस्, त्यहाँ जम्मा प्राइभेट स्कुलहरूमा 3%ले पढ्छन्, तर हाम्रोमा किन 25% पुग्दैछ त? जो पुँजीवादीहरूको भन्दा हामीले बारम्बार गाली गर्छौँ, पुँजीवादीहरू भन्छन्, त्यहाँ पुँजीवादीहरूले शिक्षा र स्वास्थ्यलाई राज्य आफूले लियो। तर हामी जो फरक देशका हौँ, हामी शिक्षा पनि स्वास्थ्य पनि यी सबै के भयो भन्नुहुन्छ भने निजीमा गयो। किन गयो भने विद्यानाथ सरले एउटा अत्यन्तै राम्रो कुरा गर्नुभयो कि सबै पोलिटिकल नेताहरूको हातमा छ, विश्वविद्यालयका नेताहरूको हातमा छ, राजनीतिक व्यक्तिहरूलाई मात्रै प्रश्न उठाउने होइन नि। तपाईँलाई मैले आज एउटा कुरा राखेँ, यो बारम्बार मैले उठाएको छु। यहाँ विद्यानाथजी र सुरेनजी भएर मैले भने, उहाँको नजिकमा मैले भने, जेएनयुमा 30 जना पोलिटिकल साइन्सको विद्यार्थीहरू पढ्नका निम्ति 15,000ले एप्लाई गर्छ जेएनयुमा। 30 जनाको निम्ति, 30 जना संस्कृत पढ्नलाई विद्यार्थीहरूको निम्ति एमए पढ्नका निम्ति 17,500ले एप्लाई गर्छ। मेरो देशमा पोलिटिकल साइन्सको डिपार्टमेन्टको प्रोफेसर केदार भक्त महात्मा, professor Lokraj Baral, professor Krishna Khanal, professor Kapil Shrestha, professor Krishna Pokharel, तिनको डिपार्टमेन्टमा एकजना पनि मान्छे हुँदैन। Who is the responsible? Political मान्छे मात्रै जिम्मेवारी हो। डाक्टर सुरेन्द्र केसी, हिस्ट्री सबैभन्दा विश्वको सबैभन्दा राम्रो विषय हो, हिस्ट्रीमा पढ्ने विद्यार्थी अहिले छैन। Who is the responsible? Surendra KC responsible होइन। म जति राजनीतिमा लागेको छु, यो पोलिटिकल क्षेत्रमा जति करप्सन छ, जो भ्रष्टाचार बढेको छ, म जिम्मेवार हो। शिक्षामा उहाँहरू जिम्मेवार होइन, देश कसरी बन्छ? त्यस कारणले आज हामी कहाँ छौँ, विद्यार्थी कहाँ छन्? अहिले तपाईँलाई सेमेस्टर सिस्टम लागू गर्दा एमबिए को विद्यार्थी 30 जना लिन्छ, तपाईँलाई एमबिए लिन्छ, टियुले लिएको छ, कति कम्पिटिसन छ, केयुलाई जित्दैछ। त्यसकारण भन्न खोजेको समय अनुसार करिकुलम चेन्ज गर त।
विश्वको प्रतिस्पर्धी बनाउनु परेन। जेएनयुमा सक्ने, हाम्रो टियुले किन नसक्ने? समयअनुसारको गर। हामी अनौपचारिक शिक्षामा आयौँ, पाठ्यक्रम होइन, औपचारिक शिक्षामा आयौँ। अहिलेको 21औँ शताब्दीमा हामी टेक्नोलोजीमा प्रवेश गऱ्यौँ कि गरेनौँ? अनौपचारिक, औपचारिक र टेक्नोलोजीलाई कनेक्सन गरेर पाठ्यक्रम गराउँदा त्यसले हामीलाई कहाँ पुर्याउँछ? हामी कति अगाडि बढ्न सक्छौँ? त्यसकारण हामीसित पाठ्यक्रम भएन, पाठ्यक्रम हामीले लिन सकेनौँ। मेरो देश मलाई गजब लाग्छ। सुरेन्द्र सर, विद्यानाथ सरलाई मैले तपाईँहरूलाई भन्न चाहन्छु र विद्या शिक्षाविदहरू, विद्यार्थीहरूलाई मैले भन्न चाहन्छु, आज विश्वमा भारतले कम्प्युटर साइन्सको पिएचडी पर इयर 25 जना निकाल्छ, 25 जना। चाइनाले पर इयर 2600 जना निकाल्छ, अमेरिकाले पर इयर 700 जना निकाल्छ। मलाई तपाईँलाई अनौठो लाग्छ। Better India better world, KM नारायणको किताब पढ्नुहोस्, तपाईँहरूले हेर्नुहोस् आजै गएर। अमेरिकामा कम्प्युटर साइन्सको 700 विद्यार्थी निकाल्दाखेरि उसको लगानी 80 करोड आइसी लाग्छ। शिक्षा त महँगो हुँदो रहेछ त। तपाईँले के दिनुहुन्छ भन्ने हो? हाम्रा विद्यार्थी सङ्गठनहरू, तपाईँलाई मैले आज अनुरोध गर्न चाहेँ, यत्रो सरकारी स्कुलहरू छन्, पढाइ भएको छैन, बोर्डिङ स्कुलमा KG, upper KG, non KG भनेर पैसा लिइरहेको छ। संसारमा कुनै पनि देशमा बच्चालाई किताब बोकाइन्छ? तिमीले कहिले इस्यु उठायौ यो केजी अप्पर केजी कहिले कुरा उठायौ? सबै एक कक्षामा जान्छन्, कपी नलिकन जान्छन्, किताब नलिकन जान्छन्। कुन बच्चाले दुनियाँमा किताब बोकेर त्यत्रो भारी बोकेर जान्छन्? कोही बोल्यो? कोही बोल्नु छैन, नचाहिने कुरा गरेको छ, स्कुलमा गएछ, ढुङ्गा हानेको छ, पैसा मागेको छ, त्यो पनि तरिका हो। यो रोल हो विद्यार्थी सङ्गठनहरूको। यिनै हुन् विद्यार्थी। समयमा परीक्षा नहुँदा बोल्दैनन् विद्यार्थी, समयमा रिजल्ट नआउँदा बोल्दैनन्, तपाईँलाई पाठ्यक्रम समयअनुसार हुन पर्यो भनेर बोल्दैनन्। दुनियाँ विदेश घुमेका छन्, मेरो देशको पाठ्यक्रम हुन पर्यो भनेर कुन विद्यार्थी सङ्गठनले, कुन नेताले यो कुरा उठाए? त्यसकारण मलाई लाग्छ यिनै भोलि नेता हुने हुन्, योभन्दा फरक के हुन्छ भोलि नेपालको? त्यसकारण स्टार्ट कसरी त सुरु गर्न पर्यो नि, कस्तो नेपाल बनाउने, कस्तो एजुकेसन दिने, कस्तो शिक्षा दिने भनेर सुरु गर्न परेन। त्यसकारण कसैले केही गर्दैनन्। यसरी बनेको नेपाल, यसरी बनेका विद्यार्थीहरू आजभन्दा के फरक होला? अल the crop वरिपरि गरिबका झुपडी बनाएर बिचमा ठुलो घर बनाउने नेता हिजोदेखि भोलिसम्म हुन्छ, कसरी हुन्छ? टियुमा करप्सन हुन्छ। आज टियुमा सरहरूले भन्नुभयो नम्बर परिवर्तन हुन्छ, टियुमा फ्याकल्टीको दिनलाई सम्पूर्ण विषयहरू सुनेर जो तपाईँलाई विद्यानाथ सर तपाईँले सुन्नुहोस्, आज सबै तपाईँले भन्नुभयो विश्वविद्यालय उहाँ छ, अब यो एफिलिएसन दिने बेलामा सबै काठमाडौँ आउँछ। एउटा डिपार्टमेन्टको एफिलिएसन दिनलाई 50 लाखभन्दा बढी लिन्छन्। त्यो महँगो शिक्षा हुँदैन। तिमीले त्यहाँ जोरामा रोक्न कहाँ खोज्यौ? विद्यार्थी सङ्गठन त्यही लिन पछि लाग्छन्, कहाँ गएका छैनन्। मलाई काठमाडौँ युनिभर्सिटीको टिचरहरू आए, तपाईँलाई आज भन्नुहुन्छ, टिचरहरू आए, गुरुजी हुनुहुन्छ यहाँ सेन्ट्रल कमिटीमा बस भयो, आएर भने कि तिनवटा विद्यार्थी सङ्गठन जोइन्टली बोलेर मिलेर हामीलाई 3 करोड चाहियो भनेर भने। त्यस्तो पनि हुन्छ? कहाँबाट महँगी बढ्दैन, कहाँबाट करप्सन? अरूलाई अरूलाई ठडाउँदाखेरि आफूसित पनि ठडिनु पऱ्यो नि, तब पो भन्छ। अब मैले तपाईँलाई भन्छु, मैले डाक्टर केसीलाई भने नेपालमा आन्दोलन भयो, डाक्टर केसी अनसन बस्नुभयो। मैले आज तपाईँहरूलाई भन्न चाहेँ,